नेपालको संविधानले स्थानीय स्तरमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको उपस्थितिको व्यवस्था गरे अनुरूप स्थानीय तहले आत्मसात गर्दै अगाडि बढिरहेको वर्तमान परिप्रेक्ष्यमा मध्यपुर थिमी नगरपालिकाले पनि संविधान अनुरूप नै अगाडि बढेको छ। जनताले दिनुपर्ने अधिकार आफ्नै घर आँगनसम्म पुर्याउने संविधानको मर्म अनुरूप नगरपालिका पनि अगाडि बढेको छ। स्थानीय स्तरमा आइपर्ने विवादहरू स्थानीय स्तरमै निरूपण गर्न सकियोस्, जनतालाई न्यायका लागि कुर्न नपरोस्, अनावश्यक झन्झट झेल्न नपरोस्, जनताले दुःख हैरानी खेप्न नपरोस्, ससाना विवादका खातिर अदालतसम्म धाउन नपरोस् भन्ने हेतुले संविधानमै स्थानीय स्तरमा न्यायिक समितिको व्यवस्था सहित केही संवैधानिक अधिकार समेत न्यायिक समितिलाई प्रदान गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 मा न्यायिक कार्य सम्बन्धी व्यवस्था गरिएको छ, जसमा दफा 47(1) मा विवाद निरूपण गर्ने अधिकार दिइएको छ, जसमा क देखि द सम्ममा 25 लाख रुपैयाँसम्मको बिगो भएको घर बहालसम्मको विवाद निरूपण गर्ने अधिकारहरू दिइएको छ भने मेलमिलापको माध्यमबाट निरूपण गर्ने गरी क देखि त सम्मका 1 वर्ष कैद गर्न सकिने मुद्दा समेत मिलापत्र मार्फत निरूपण गर्न सकिने गरी अधिकार दिइएको छ। मिति 2079 4 महिना 11 मा नगरसभाका सम्पूर्ण नगर सभासदज्यूहरूको भेलाबाट न्यायिक समिति गठन पश्चात जम्मा 27वटा मुद्दा न्यायिक समितिमा दर्ता भएका छन्, जसमध्ये 6वटा मुद्दा मिलापत्र मार्फत र एक फैसला मार्फत फच्यौट भएको छ र अरू मुद्दा कारबाहीकै प्रक्रियामा रहेको छ। धेरै विवादहरू स्ववासी जग्गा र सम्पत्तिको हक बेहक सम्बन्धी मुद्दाहरू आउने गरेको छ। त्यस्ता प्रकृतिका मुद्दाहरू दुई पक्ष राखी छलफल गरी टुङ्गाउने गरिएको छ र त्यस्ता दर्ता नगरेका 50 भन्दा बढी विवाद मिलाई नापी टोलीबाट पूर्जा समेत प्राप्त गरिसकेको अवस्था छ। जुन विवादहरू लामो समयदेखि विवादित थिए, दुई पक्षबीच बोलचाल समेत बन्द भएको अवस्थामा थियो, तर हामीले न्यायिक समितिमा राखेर सम्झाइ बुझाइ यस्ता कुरा मिलाउन दुवै पक्ष हाँसेर मिलेर गएको देख्दा मिलापत्रबाट मुद्दा टुङ्गाउनु नै असल पक्ष रहेको हामीले पायौँ। अहिलेसम्म न्यायिक समितिमा प्राप्त मुद्दाहरूमध्ये जटिल रूपमा देखा परेको सहकारी संस्थाको मुद्दा प्रमुख रहेको छ, जसले मध्यपुर थिमीका जनताहरूको 25 करोडभन्दा माथि आर्थिक हिनामिना गरेको र बचतकर्ताको बचत फिर्ता नदिएको बचतकर्ताहरूले गुनासो गरेको छ। बचतकर्ताको बचत फिर्ता दिलाउने तथा दोषीमाथिको कारबाहीको मागको मुद्दा अहिले कारबाहीको प्रक्रियामा रहेको छ। न्यायिक समितिबाट अध्यक्ष तथा सो सहकारीको सञ्चालक समितिको चल अचल सम्पत्ति रोका गरी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। हालसम्म देशभरिका मालपोत कार्यालयमा रहेका 22 किता जग्गाहरू न्यायिक समितिबाट रोक्का गरिएको अवस्था छ, तर ती जग्गाहरूमध्ये धेरै जग्गाहरू पहिले नै अरू संस्थामा रोक्का रहेको पाइएको छ र थप कारबाही कसरी अगाडि बढाउने भन्ने विषयमा विज्ञहरूसँग छलफलको क्रममै छौँ। त्यस्तै निलबाराही हाउसिङ कम्पनीबाट मिति 63/1/18 तत्कालीन नगर विकास प्राधिकरण भक्तपुर मार्फत जग्गा विकास स्वीकृति लिई गरिएको जग्गा विकासको योजनामा बदमासी भएको देखिएको छ। सार्वजनिक खुल्ला ठाउँको रूपमा छुट्याइएको जग्गा बिक्री वितरण भएको र नगरपालिकाबाट समेत नक्सा पास भई घर निर्माणको चरणमा रहेको स्थानीय बासिन्दाबाट सार्वजनिक जग्गामा घर निर्माण गरेको उजुरी प्राप्त भए पश्चात सो जग्गामा निर्माणाधीन घरको नक्सा पास रोका गरी न्यायिक समिति मार्फत कारबाहीको प्रक्रियामा रहेको छ। यसको अनुसन्धानको क्रममा सो किता जग्गा विकासको योजनाको क्रममा, जग्गा विकास योजनाको क्रममा पार्किङको रूपमा राखिएको थियो, जुन तिनीहरूले पेश गरेको जग्गा विकासको प्रस्तावित नक्सा र हालको नक्सामा स्पष्ट देख्न सकिन्छ। साबिक वडा नम्बर 9 किता नम्बर 606, 1902 र 1824 क्षेत्रफल जम्मा गरी 8 आना 2 पैसा ओपन स्पेस मध्यपुर थिमी नपा वडा नम्बर 3 हालको 9 सिट नम्बर 102 1191 15 किता नम्बर 73 र त्यो बाहेक अर्को पार्किङ क्षेत्र 598 र 599 को क्षेत्रफल 1 आना 3 पैसा मध्यपुर थिमी नपा वडा नम्बर 3 हाल सिट नम्बर 102 1191 15 किता नम्बर 117 भूमि सुरक्षा मालपोत कार्यालयको चलान नम्बर 19969 मिति 79/2/17 मा क्षेत्रफल 80.60 वर्गमिटर उल्लेख भएको जग्गा जुन हाल र साबिक नक्सा ओभरल्यापपछि पनि सो विषय स्पष्ट हुन्छ भने सो जग्गाको बाँकी जग्गा सबै किटकाट गरी बाटो कायम गरिएको छ। सो विषयमा नगर विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय भक्तपुर र मालपोत कार्यालय भक्तपुरलाई पत्राचार गरी बुझ्ने काम भयो। जिल्ला आयुक्तको कार्यालय भक्तपुरबाट सो विषयमा सार्वजनिक जनाई किट्टा कायम गर्न मालपोत कार्यालयलाई पत्राचार भएको तर कायम नगरेको जानकारी प्राप्त भएको छ। मालपोतबाट जानकारी प्राप्त भएको छैन। यी दुई कारबाही प्रक्रिया कार्यपालिकाको बैठकबाट थप कारबाहीको लागि स्वीकृति प्राप्त गरी कारबाही प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐनको दफा 47मा न्यायिक समिति नगरसभाबाट गठन हुनुपर्ने प्रक्रिया रहेकोमा छैठौँ नगरसभामा भुलवश एजेन्डा पेश हुन छुटेको हुँदा मिति 2079 10 महिना 8मा सम्पूर्ण नगर सभासदज्यूहरूको भेलाबाट गठन भएको न्यायिक समितिलाई यस बैठकबाट अनुमोदनको लागि हामीले पेश गरेका छौँ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक कार्यविधि पनि नगरसभाबाट पारित गर्नुपर्ने व्यवस्था रहेको हुँदा न्यायिक समिति सञ्चालन कार्यविधि पनि यस गरिमामय सभाबाट पारित गर्ने गरी प्रस्तुत गरिएको छ। आदरणीय सभासदज्यूहरू, देशमा सङ्घीय व्यवस्था लागू भएपछि संविधानबाटै स्थानीय सरकारलाई मजबुत बनाउने नीति अनुरूप संवैधानिक व्यवस्था गरेको छ। जनतालाई टाढा ठाउँमा नपर्ने गरी आफ्नै गाउँ नगरमा सेवा प्रदान गर्ने कल्पना गरेको छ। सोही अनुरूप संवैधानिक अधिकार पनि प्रदान गरेको छ। संविधानले स्थानीय तहलाई 22वटा एकल अधिकार प्रदान गरिएको छ। आफ्नो अधिकार क्षेत्रभित्र पूर्जा वितरण, लगत व्यवस्थापन, किताकाट, भूवर्गीकरण जस्ता विवाद समाधान, आधारभूत शिक्षा, स्वास्थ्य, सहकारी, कृषि, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता, अशक्त, बेरोजगार लगायत स्थानीय सरकारको एकल अधिकार क्षेत्रभित्र पर्दछ। तर संविधानले निर्दिष्ट गरेको अधिकार स्थानीय सरकारलाई प्राप्त नहुँदा कार्यान्वयनमा समस्या भइरहेको छ। मालपोत, जग्गा रजिस्ट्रेसन लगायत अधिकार नगरमा प्राप्त नहुँदा अहिले समस्या भइरहेको छ। न्यायिक समितिमा पनि दफा 47(1) को दमा सङ्घीय सरकार र प्रदेश सरकारबाट स्थानीय तहबाट निरूपण हुने विवाद भनी उल्लेख गरिएको छ। तर ती विवाद तथा अधिकार के के हो भनी स्पष्ट नहुँदा कार्यान्वयनमा समस्या भइरहेको छ। अहिले वकिल साहबहरू आउने गर्छ, यही बुढा समातेर विभिन्न तर्क गर्नुहुन्छ, यो पनि पाउँछ त्यो पनि पाउँछ भनेर। तर संविधानले स्पष्ट नभएको कारणले गर्दाखेरि कार्यान्वयनमा धेरै गाह्रो भइरहेको छ। मध्यपुर ठिमी नगरपालिकाले सहकारी ऐन जारी गर्ने क्रममा सहकारीमा समस्या आए त्यसको प्रारम्भिक सुनवाई न्यायिक समितिबाट हुने व्यवस्था भएबाट हाल न्यायिक समितिबाट त्यसको सुनवाई भइरहेको छ, जसले जनतालाई न्याय प्राप्तिमा स्थानीय तहबाटै सहयोग भइरहेको छ। अत संविधानमै भएको व्यवस्था स्पष्ट बनाइदिए कार्यान्वयनमा सहजता हुने थियो। त्यसैले नगरपालिकाले ऐन बनाउने क्रममा जनतालाई सहज हुने गरी न्यायिक समितिबाट फैसला सुनवाई गर्न सकिने गरी स्पष्ट व्यवस्था हुन जरुरी छ। ऐन नियम कानुनको स्पष्टताले जनताको न्याय छिटो छरितो पाउने व्यवस्था सुनिश्चितता गर्दछ। जय मध्यपुर।